यो चाहिँ आदमको जीवन कथाको अन्तिम अध्याय हो र यहाँ हामी हनोकको अति नै चाखलाग्दो उत्साही कथा देख्छौं। साथै हनोकदेखि नोहसम्मको वंशवालीको देख्छौं। आउनुहोस् हामी प्रार्थना गर्दै अगाडि बढौं। प्रभु, आज पनि यो अध्ययनलाई तपाईँको हातमा राख्छु। तपाईँको वचन सिक्ने मन हामीलाई दिनुहोस्। तपाईँको रहस्य हामीले थाहा पाउन सकौं। येशू प्रभुको नाममा आमेन। हजुर, यो उत्पत्तिको पुस्तकको पहिलो खण्ड जुन अध्याय 1 देखि 11 सम्म पर्दछ, यस पहिलो खण्डमा हामीसँग विश्व प्रमुख घटनाहरू छन्, जस्तै पहिलो सृष्टि, त्यसपछि पापमा पतन र अहिले उत्पत्ति 5 देखि 9 अध्यायमा जल प्रलय देख्छौं। 5 अध्यायमा हामीसँग आदमदेखि सेतसम्मको वंशावली छ। त्यहाँ कैनबाटको लाइनको वा वंशावलीको हामीलाई दिइएको थियो र अहिले त्यस विवरणलाई हटाइएको छ। यो विवरणलाई अब खालि तब मात्र उल्लेख गरिनेछ जब यसले ईश्वरीय लाइनलाई सीमालाई नाग्दछ। यही नै विधि उत्पत्तिको पुस्तकमा स्थापित गरिनेछ। एक अर्थमा अध्याय 5 बाइबलको एक सबभन्दा निरुत्साह गर्ने र उदास गर्ने अध्याय हो। कारण अति नै सरल छ। यो चाहिँ सामसन घाटको वा कब्रस्तानतिर लागेको जस्तै कथा हो। परमेश्वरले आदमलाई भन्नुभयो उत्पत्ति 2 अध्यायको 17 पदमा, तैँले त्यो फल खाएको समयमै त मर्नेछस्। अनि ती सबै मरे जो आदमका सन्तानहरू थिए। पाउल भन्छन् पहिलो कोरिन्थी 15 अध्यायको 22 पदमा, किनकि आदममा सबै मर्दछन्। आउनुहोस् सर्वप्रथम हामी आदमको जीवन कथाको अन्तिम अध्यायको खण्ड हेरौं। 5 अध्यायको 1 र 2 पदमा यस प्रकार लेखिएको छ, आदमको लिखित वंश विवरण यही हो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुहुँदा उहाँले तिनलाई आफ्नै स्वरूपमा बनाउनुभयो र उहाँले तिनीहरूलाई नर र नारी सृष्टि गर्नुभयो। तिनीहरूको सृष्टि भएको दिन उहाँले तिनीहरूलाई आशिष दिनुभयो र मानिस नौ दिनुभयो। आदमको यस विवरणको पुस्तक यही हो। यो अनौठो कथन वा अभिव्यक्त खालि नयाँ नियमको सुरुमा मात्र उल्लेख हुन्छ। अनि त्यो यस प्रकारले उल्लेख भएको छ, ख्रीष्ट येशूको वंशावलीको पुस्तक। त्यहाँ दुई पुस्तकहरू छन् जुन हामीले पहिले नै देखिसकेका छौं। त्यहाँ दुई लाइन वंशहरू छन्, दुई बिउहरू छन् र तिनीहरू एक आपसमा विरुद्धमा छन्। ख्रीष्टको वंश र शैतानको वंश बीच लामो समय संघर्ष हुन गइरहेको छ। ख्रीष्टको सन्तान चाहिँ उहाँलाई ग्रहण गर्ने विश्वास गर्नेहरू हुन्। अहिले हामी देख्न गइरहेका वंश चाहिँ सेतको वंश हो अनि यही नै वंशमा भएर ख्रीष्ट अन्त्यमा आउनुहुनेछ। 5 अध्यायको 3 पदमा लेखिएको छ, आदमको उमेर 130 वर्षको हुँदा तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिएर तिनको नाउँ सेत राखे। हेर्नुहोस्, जब आदम 130 वर्षका थिए, तिनी कति वर्षका थिए? अर्को शब्दमा, जब परमेश्वरले उसलाई सृष्टि गर्नुभयो, कि उहाँले तिनलाई 30 वर्ष उमेरको सृष्टि गर्नुभयो कि 40 वर्ष उमेरको सृष्टि गर्नुभयो या 45 वर्ष उमेरको सृष्टि गर्नुभयो? मलाई थाहा छैन। हामी जति वर्ष पनि अन्दाज लगाउन सक्छौं यसको बारेमा। अनि यदि उहाँले उसलाई त्यति वर्ष उमेरको सृष्टि गर्नुभयो भने के उहाँ त्यति वृद्ध हुनुहुन्थ्यो त? निश्चय नै परमेश्वर तिनलाई कुनै पनि उमेरको सृष्टि गर्न सक्नुहुन्थ्यो। 20 वर्ष, 30 वर्ष, 40, 50, 60, 100 वर्ष। म तपाईँलाई यो भनौँ, यसले पृथ्वीको उमेर र आयुको बारेमा थुप्रै प्रश्नहरूको उत्तर दिन्छ। जब कसैले भन्छ कि त्यो फल्ना फल्ना निश्चित पत्थर अरबौं वर्ष पुरानो हो, तिनीहरू वास्तवमा कति पनि जान्दैनन्। हुन सक्छ सम्भव जब परमेश्वरले तिनीहरूलाई सृष्टि गर्नुभयो, उहाँले त्यसलाई 2 वा 3 खरब वर्ष पुरानो बनाउनु भयो होला। यहाँ महत्वपूर्ण कुरा चाहिँ जब आदम 130 वर्षका थिए, तिनले आफ्नै स्वरूपमा एउटा छोरालाई जन्म दिए। आदमलाई परमेश्वरको स्वरूपमा बनाइएको थियो, तर उसको छोरा उसको स्वरूपमा बनाइएको थियो। अनि 4-5 पदमा लेखिएको छ, सेतको जन्म भएपछि आदम 800 वर्षसम्म बाँचे र तिनका अरू छोराछोरीहरू जन्मे। आदमको जम्मा उमेर 930 वर्ष भएको थियो अनि तिनी मरे। अहिले हामी सामसन घाट वा कब्रस्तानमा भएर जान सुरु गर्छौं। आदमले छोरा र छोरीहरू जन्माए अनि आदम पूरा 930 वर्षसम्मको आयुसम्म बाँचे, तब तिनी मरे। पद 8मा सेतलाई के भयो? हामी पढ्छौं, तिनी पनि मरे। तिनको एनोस भन्ने एक छोरा थियो अनि तिनलाई के भयो? पद 11मा हामीलाई भनिएको छ कि तिनी पनि मरे। तर तिनीसँग एक छोरा थिए, केनान। अनि केनानलाई के भयो त? पद 14मा हामी थाहा पाउँछौं कि तिनी पनि मरे। तिनीसँग महलेत नामको छोरा थिए र तिनलाई के भयो? पद 17मा भनेको छ तिनी पनि मरे। तर तिनीसँग एक पुत्र छोरा थियो, उसको नाम येरेद थियो।
अनि तिनी पनि मरे। त्यसपछि हामी हनोक अति नै उत्साहित कथा पाउँछौ हनोकको। तर तिनी मर्नभन्दा पहिले येरेदको हनोक नाम गरेको छोरा थिए। 5 अध्यायको 21 पदमा लेखिएको छ, 21 पदमा हनोकको उमेर 65 वर्षको हुँदा तिनले मतुसेलालाई जन्माए। अनि तब के हनोक पनि मरे? अह, मरेनन्। यो अति नै अन्धकारको अध्याय हो, तर यसमा उज्यालो पाटा छ। उत्पत्ति 5 अध्यायको 22 देखि 24 पदमा लेखेको छ, मतुसेला जन्मेपछि हनोक 300 वर्षसम्म परमेश्वरको साथसाथ हेर्दै रहे। तिनका अरू छोराछोरीहरू जन्मे। हनोकको जम्मा उमेर 365 वर्ष भएको थियो। हनोक परमेश्वरको साथसाथ हिँड्थे र तिनी अलग भए, किनभने परमेश्वरले तिनलाई उठाइ लैजानुभयो। मित्र, यो एक अति नै उल्लेखनीय कुरा हो कि पूरा मृत्युहरूको बीचमा एक व्यक्तिलाई चाहिँ पृथ्वीबाट मृत्यु नचाखी उठाइ लगिन्छ। हनोकको बारेमा यो भनिएको छ कि तिनी परमेश्वरसँग साथ साथ हिँड्थे। यो अति नै उल्लेखनीय कुरा हो। खालि दुई व्यक्ति मात्र परमेश्वरसँग हिँडेको कुरा शास्त्रमा उल्लेख छ। अर्को अध्यायमा हामी थाहा पाउँछौ कि नोहा पनि परमेश्वरसँग साथ साथ हिँड्थे। अनि त्यहाँ पुरानो नियममा दुई व्यक्तिहरू थिए जो मरेनन्। तिनीहरूमध्ये एकजना चाहिँ हनोक हो अनि अर्को चाहिँ निश्चय नै एलिया हुन्। हनोक जलप्रलय हुन भन्दा पहिले रहेका एक चरित्र व्यक्तित्व थिए र हामीलाई भनिएको छ कि तिनी मरेनन्, तर परमेश्वरले उसलाई उठाइ लानुभयो। उसलाई रूपान्तर गरियो। रूपान्तरणको मतलब के हो त? रूपान्तरण भनेको चाहिँ एक भाषाबाट शब्दलाई लिई कुनै यसको मौलिक अर्थ नबदलिकन अर्को भाषामा राख्ने प्रक्रियालाई रूपान्तरण भनिन्छ। हनोकलाई यस पृथ्वीबाट उठाइ लगियो, तिनलाई रूपान्तरण गरियो। तिनी पुरानो शरीरबाट मुक्त हुनु परेको थियो जुन तिनीसँग थियो। तिनी बेग्लै खालको व्यक्ति हुनु परेको थियो, तापनि तिनी उही व्यक्ति हुनु परेको थियो जस्तो कि रूपान्तरण गरिएको शब्द एउटै अर्थको हुनुपर्छ। हनोकलाई स्वर्गीयमा उठाइ लगियो। अनि हामी पढ्छौं, हनोक 65 वर्षको हुँदा तिनले मतुसेलहको जन्माए अनि त्यसपछि तिनी परमेश्वरसँग हिँडे। मलाई थाहा छैन कि तिनले 65 वर्षको जीवन के थियो। म अनुमान गर्दछु कि तिनी पनि अरू जमात जस्तै व्यक्ति थिए। तपाईँलाई थाहा छ कि तिनी रहेको समय अति नै बेहोसियारी अवधि थियो, अति नै खराब अवधि थियो जुन नुहाको दिनहरूको कक्षतिर बढिरहेको थियो। तर जब त्यो सानो मतुसेलह जन्मे, हनोकको जीवन ढाँचा बदलियो। त्यस बालकले उसले परमेश्वर काम फर्कायो। मेरो मित्र, कहिलेकाहीँ परमेश्वरले खालि त्यही उद्देश्यको लागि परिवारमा एक बालक राख्नुहुन्छ अनि त्यस बालकले तपाईँलाई परमेश्वर कहाँ ल्याउँदैन भने अरू कुनै कुराले ल्याउन सक्दैन। करिब 300 वर्ष तिनी परमेश्वरसँग हिँडेपछि र उसले अरू सन्तानहरू जन्माए। अनि पद 23मा भनिएको छ कि हनोक जम्मा 365 वर्ष भएका थिए। मतलब त्यति वर्षसम्म तिनी पृथ्वीमा रहे, तर तिनी मरेनन्। यसले यो भन्दैन कि त्यसपछि तिनी मरे, तर यसले यो भन्छ हनोक परमेश्वरका साथ साथ हिँडे, तिनी रहेनन्, किनभने परमेश्वरले तिनलाई उठाइ लानुभयो। यस पूरा घटनालाई समिष्ट रूपमा वर्णन गर्न तरिका म यहीँ जान्दछु, जुन एउटी सानी केटीले सन्डे स्कुलबाट घरमा आएपछि आफूले सिकेका कुराहरू आमालाई सुन्न लगाएकी सुनाएकी थिइन्। तिनले भनिन्, गुरुले हामीलाई हनोकको बारेमा र तिनी कसरी परमेश्वरसँग साथसाथ हिँड्थे त्यसको बारेमा भन्नुभयो। तिनकी आमाले सोधिन्, हनोकको बारेमा के भन्नुभयो त? अनि त्यस सानी केटीले यसरी वर्णन गरिन्, यस्तो देखिन्छ कि हनोक हरेक दिन परमेश्वर तिनी कहाँ आएर हनोकलाई भन्नुहुन्छ, हनोक के तिमी मसँग सँगै हिँड्न मन पराउँछौ? अनि हनोक आफ्नो घरबाट बाहिर निस्कि आउँदथे र परमेश्वरसँग हिँड्न जान्थे। तिनी परमेश्वरसँग सँगै हिँड्ने काममा यति धेरै आनन्दित भए कि हरेक दिन उसको घरको ढोकामा बसेर परमेश्वरलाई पर्खिरहन्थे। अनि परमेश्वर आएर भन्नुहुन्थ्यो, हनोक आओ, हिँड्ने कामलाई अगाडि बढाउँ, जारी राखौं। तब एक दिन परमेश्वर तिनी कहाँ आएर भने, आज अलिक टाढासम्म जाउँ है, हिँडौँ है, मसँग तिमीलाई भन्ने धेरै कुरा छन्। अब तिनीहरूले आफ्नो यात्रा निरन्तर अगाडि बढाए बढाए अनि हिँड्दै गए हिँड्दै गए र थुप्रै टाढाको दूरीसम्म। अनि हनोकले भने, ओ प्रभु, हामी त धेरै टाढा दूरीमा आइपुगिसकेका छौं, समय पनि निकै अबेर हुँदैछ, म घरमा फर्कन्छु। अनि परमेश्वरले तिनलाई भने, हनोक, तिम्रो आफ्नै घरमा भन्दा मेरो घरको निकटमा नजिकमा छौ, त्यसैले तिमी मसँग मेरो घरमा आऊ। र हनोक परमेश्वरसँग उहाँको घरमा गए। मित्र, मलाई थाहा छैन यो भन्दा राम्ररी तपाईँ कसरी वर्णन गर्न सक्नुहुन्छ यो घटनालाई।
हनोक र परमेश्वरसँगको तिनको हिँडाई र अन्त्यमा जीवितै उसलाई उहाँका उठाइ लगिएको घटनालाई। र म सोच्दछु कि यो उत्पत्तिमा भएका सबै महान सत्यताहरू संगत वा मिल्ने खालका छन्। मेरो विचारमा यही नै भविष्यमा आउने कुराको तस्बिर हो, अर्थात् चर्चको मण्डलीको पृथ्वीबाट उठाइ लगिने सत्यको घटनाको तस्बिर। जल प्रलयको न्यायभन्दा पहिले परमेश्वरले हनोकलाई उठाइ लानुभयो। अब निम्न पदहरूमा हामी हनोकदेखि नोहसम्मको वंशावली देख्छौं। 27 पदमा लेखिएको छ, मतुसेलको जम्मा उमेर 969 वर्ष भएको थियो अनि तिनी मरे। मतुसेले आदमभन्दा धेरै लामो आयुसम्म बाँचे। मतुसेलेको नामको अर्थ हो पठाइए। कसैले विश्वास गर्दछन् कि मतुसेलेको अर्थ हो जब तिनी मरे यो पठाइनेछ। के पठाइनेछ? जल प्रलय, बाढी। जबसम्म मतुसेले बाँचे जल प्रलय पृथ्वीमा आउन सकेन। सबभन्दा चाखलाग्दो कुरा यो हो, कुलपतिहरूको वंशावलीको कालक्रम तालिका अनुसार मतुसेल मरेको सालमै जल प्रलय आयो। जब तिनी मर्नेछन् यो पठाइनेछ। यही नै तिनको नामको अर्थ हो। किन मतुसेल अरू कुनै व्यक्तिभन्दा धेरै लामो आयुसम्म बाँचे त? परमेश्वरले तिनलाई यस कारण यति लामो समयसम्म राख्नुभयो ताकि मानिसले थाहा पाउन सकुन् परमेश्वर वास्तवमा कति धेरै धीरजी र कृपालु हुनुहुन्छ। मित्र, परमेश्वर तपाईँको लागि पनि पर्खनुहुन्छ, तपाईँको लागि पनि धीरजी हुनुहुन्छ। पत्रुस हाम्रा परमेश्वरको धैर्यताको बारेमा बताउँछन्। पहिलो पत्रुस 3 अध्यायको 20 पदमा भन्छन्, तिनीहरू ती बितेका समयमा अटेरी भएका थिए, जब नोहको समयमा जहाज तयार हौजेल परमेश्वरको सहनशीलताको पर्खिरहेका थिए, जसमा थोरै प्राणी अर्थात् 8 जना पानीद्वारा बाँचेका थिए। हजुर, हामी बाँकी पदहरूमा देख्छौँ भने हरेक व्यक्तिको र त्यसपछि उसको मृत्युको उल्लेख भएको देख्छौँ। 31 र 32 पदमा लेखिएको छ, नोआ जन्मेपछि लेमेक 595 वर्षसम्म बाँचे, तिनका अरू छोराछोरीहरू जन्मे। लेमेकको जम्मा उमेर 777 वर्ष भएको थियो अनि तिनी मरे। नोआ 500 वर्षको हुँदा तिनले सेम, हाम र येपेतलाई जन्माए। आज यो विश्वमा अति नै जनप्रिय सिद्धान्त र मानिसले अन्धाधुन्द ग्रहण गरिने सिद्धान्त हो। अनि म सोच्दछु कि सबै दर्शनशास्त्रको निष्कर्ष यो हो कि मानव स्वभावले नै असल छ र यसलाई सुधार गर्न सकिन्छ। आज विशेष गरेर पश्चिमी मुलुकहरूमा पूर्ण योजना र कार्यक्रमहरू यो छ कि यदि हामी खालि मानिसको वातावरणको र उसको वंश परम्परागत गुणको सुधार गर्न कोसिस मात्र गर्छौं भने तिनी वास्तवमा सुधारिसक्छन्। समाजवाद र साम्यवाद मानिसलाई सुधार गर्न खोज्दछ। अर्मिनिजमको अर्थ हो मानिस आफ्नो उद्धारमा सहायता गर्न सक्छ। आधुनिकवादले भन्छ कि मानिसले आफैलाई उद्धार गर्न सक्छ। कुनै कुनै झुटा शिक्षाले सिकाउँछ कि मानव स्वभाव पूर्ण रूपमा असल छ, त्यहाँ पाप जस्तो चिज केही छैन। परमेश्वरले मानिसको बारेमा के भन्छ त? परमेश्वरले भन्नुहुन्छ कि मानिस पूर्ण रूपमा खराब र पूर्ण रूपमा बिग्रेको तुच्छ मानिस हो। त्यही नै हामी सबैको स्वाभाविक अवस्था हो। रोमी 3 अध्यायको 10 पदमा लेखिएको छ, त्यहाँ कोही पनि धर्मी छैन, एउटै पनि छैन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्। त्यही परमेश्वरको वचनको विचार हो। यदि यसको लागि तपाईँ परमेश्वरको वचनको ग्रहण गर्नुहुन्छ भने यसले हामीलाई अरूले दिएको भन्दा आज जीवनको बारेमा सत्य विचार धारणा दिँदछ। यहाँ मानव जाति छ र हामी ईश्वरीय भक्त लाइन वा वंशको अहिले देख्न गइरहेका छौं। यसले कहाँ डोर्याउन गइरहेको छ त? के यसले यो पृथ्वीमा हुने 1000 वर्षीय आदर्श राज्य युगतिर डोर्याउन गइरहेको छ? होइन। अर्को अध्यायले पृथ्वीमा परमेश्वरबाट आएको दण्डको हामीलाई बताउँछ। अर्को दिनमा हामी उत्पत्ति 6 अध्यायबाट यो परमेश्वरको दण्ड जल प्रलयको बारेमा देख्नेछौँ। हामी देख्नेछौँ किन जल प्रलय परमेश्वरले पठाउनुभयो अनि परमेश्वरले धर्मी नोह र तिनको परिवारलाई चाहिँ किन र कसरी उद्धार गर्नुभयो। यी विषयमा देख्नेछौँ। तबसम्मलाई बिदा चाहन्छु।